त्यो भन्दाखेरि जब पल्पसा क्याफेले के चाहिँ प्रभाव पार्यो आगामी पुस्तक पढ्नका लागि चाहिँ पल्पसाको चाहिँ के भूमिका थियो?
यस्तो भयो होला त्यहाँ। पहिलो कुरा त त्यो चित्रकार जो पात्र छ र उसको प्रेमिका, मैले नाम भुलेँ है, पात्रहरूको धेरै भयो, मैले दोहोऱ्याएर पढाएको छैन त्यो पुस्तक। त्यो दुइटाको जुन प्रेम सम्बन्ध भयो त्यसले पनि मलाई आकर्षण गर्यो, किनकि त्यो म किशोरकालमा रहेको उमेर हो त्यो होइन, म सायद 13-14 वर्षको थिएँ होला या 12-13 वर्षको थिएँ होला। अनि अर्को भनेको त्यो घटना जुन माओवादीको जुन बिचमा सशस्त्र द्वन्द्व भयो, यता जनसेना उतापट्टि शाही सेना मुक्ति सेना के के भन्ने नाम थियो, त्यो द्वन्द्वहरू अलिकति प्रत्यक्ष रूपमा म थाहा पाउँथेँ, किनकि मेरो घरमा लिएर आएर हतियार बिसाएको होइन, बितेर जानुभयो विष्णु भट्ट भन्ने दाई हुनुहुन्थ्यो, उहाँ सायद त्यो क्षेत्रको कमान्डर हुनुहुन्थ्यो या केही हुनुहुन्थ्यो होइन, प्लाटुन कमान्डर हुनुहुन्थ्यो कि अलि माथिकै भूमिकामा हुनुहुन्थ्यो मलाई थाहा छैन। जे होस् उहाँ आउने ठुलामा म आएँ ल भात पकाउनु पऱ्यो भन्ने ठ्याक्क यत्रो झोलामा झ्याप्प राख्दाखेरि झडम्मा आवाज आउने होइन, नाल बाहिर निस्केको हुने, त्यो रुचि लाग्थ्यो मलाई सानोमा। हेर्नुहोस् है, माटोको घरमा त्यसले उधिन्थ्यो पनि, माटो पनि कोपर्थ्यो, त्यो चिजहरू कहीँ न कहीँ बढाउनु भएको होइन। अनि आजभोलि सम्झिनु सायद त्यो चितवनको कुनै घटना हो कि जस्तो लाग्छ, एउटा गाडी जलेको घटना त्यहाँ कहीँ आएको सायद त्यो चितवनको जस्तो लाग्छ मलाई अहिले सम्झिँदाखेरि। अनि त्यो घटनाहरू एकदमै विस्तृत रूपमा, अब उहाँ त पत्रकार पनि हुनुभयो नारायण वाग्ले होइन, अहिले कृषि कर्ममा लाग्नु भएको छ, एकदम विस्तृत लेख्नु भएको। अनि त्यो द्वन्द्वको प्रभाव पनि भयो मेरो, एउटा प्रेमिल प्रसङ्ग पनि भयो। अनि अर्को चाहिँ मलाई त्यो चित्रकार जो छ पात्र, त्यो पात्रप्रति मोहले गर्दाखेरि चाहिँ म अरू पनि यस्तो पात्र भेट्छु कि भनेर जान थालेँ। अनि पुस्तक तपाईँले सोधे जस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि अर्को पुस्तक अर्को पुस्तकमा जानको लागि चाहिँ एउटै मात्रै पुस्तकले या एउटै मात्रै घटनाले पनि प्रभावित नपार्दो रहेछ क्या। जस्तो अर्को घटना के भयो, म बाल कविता प्रतियोगिता गर्नुभएको थियो, त्यसमा दोस्रो भएँ, त्यसले पनि रुचि जगायो होला जस्तो लाग्छ। नेपाली शिक्षक हुनुहुन्थ्यो राजकुमार तिमल सिन्हा, अहिले पनि संविधानमा पढाउनुहुन्छ। उहाँले त्यो जसरी त्यो कविताहरू, त्यो पाठ्य पुस्तकमा रहेको कविताहरू वाचन गर्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो, या मलाई त पढ, तेरो स्वर राम्रो छ त वाचन गर्न सक्छस् भन्नुहुन्थ्यो, त्यसले पनि मोटिभेट गर्यो होला। अनि कहीँ न कहीँ तपाईँको घरमा पनि अलिकति फर्स्ट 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 हुँदै आएँ म, पढ्नुपर्छ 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 भन्ने भयो, अनि त्यसले पनि तपाईँको रुचि दियो कि। र पछि चाहिँ काठमाडौँ आइसकेपछि मैले एउटा सङ्गत चाहिँ पाएँ। मेरो उतापट्टि चाहिँ मैले पत्रिकाहरू नपढेको मान्छे हो म। म चाहिँ 11 पढ्न थालेपछि साइन्स पढेँ मैले, अनि 11 पढ्न थालेपछि बल्ल म पत्रिकाहरू, यो चाहिँ कोसेली, फुर्सद होइन, यो अहिलेका झन् नयाँ या चाहिँ भनौँ न मधुपर, तपाईँका रचना गरिमाहरू, यस्तोसँग चाहिँ पछि सङ्गतमा आएको हो। तर यहाँ आएपछि एउटा साहित्यसँग एउटा राम्रो सर्कल चाहिँ बन्न सक्यो हाम्रो।
कति सालमा आउनुभएको थियो काठमाडौँ?
म आएँ सर 69को चैतमा आएँ म। चैतमा आएपछि 2-3 महिना त यस्तै कम्प्युटर सिक्ने दायाँ बायाँ गरियो, अनि रेगुलर म कलेज जान थालेँ। कलेजमा पनि तपाईँको चाहिँ साहित्यिक मान्छे जहाँ पनि हुँदो रहेछ लाग्छ क्या सर मलाई आजभोलि चाहिँ। त्यति बेला के लाग्थ्यो, साहित्य भनेको त निकै कम मान्छेले लेख्छन् होला होइन जस्तो लाग्छ। तर त्यो विभिन्न पेसामा शिक्षक पनि साहित्यमा रुचि राख्दो रहेछ, एउटा व्यापारी पनि राख्दो रहेछ, एउटा साइकल चलाउने या एउटा तपाईँको चाहिँ होइन कुनै सामान कहीँबाट कहीँ पुर्याउने मान्छे भनेको हामीले यी मान्छेहरूले पनि साहित्य पढ्छ र जस्तो लाग्थ्यो क्या मलाई त्यतिखेर। तर साहित्यप्रति भयङ्कर चेत राख्ने, भयङ्कर बुझेको मान्छेहरू हुँदो रहेछन् होइन। अनि त्यो कलेजमा पनि त्यही भइदियो क्या, त्यहाँ केही साथीहरू होइन, मेरै सहपाठी साथीहरू, शिक्षकहरू या होटेलको दाईहरू होइन, त्यो सङ्गत हुँदै गयो। अनि म पाटन जाँदाखेरि त्यो ललितपुरको अहिलेको जुन पाटन छ, पाटन दरबार स्क्वायर, त्यो क्षेत्रमा धेरै मान्छेहरू तपाईँको चित्र बनाएर बसिरहेको होइन, अनि केही कार्यक्रमहरू भइरहेको, अनि त्यो चिजहरूले पनि गर्यो। अनि त्यसो त्यो गल्लीहरूले पनि मलाई तान्यो कतै, गल्लीहरूमा पुस्तकहरू झुन्डिरहेको हुने, पत्रिकाहरू झुन्डिरहेको हुने, त्यो आजभोलि देख्न पाइँदैन क्या। त्यो मलाई त्यो चाहिँ बडो त्यो नोस्टाल्जिया हुन्छ त्यो चाहिँ, किनकि गल्लीहरूमा बडो धेरै तपाईँ किताबहरू ट्याक्क राखिएको हुन्थ्यो होइन, पत्रिकाहरू हुन्थ्यो। अनि यसो पढौँ भन्यो, उभियो पढ्यो, 10 रुपियाँ 5 रुपियाँ कति रुपियाँ पर्थ्यो किन्यो होइन। यो सबै चिजहरूले यो गठजोड चाहिँ छ।